नेपालको अर्थतन्त्र नेपाल चलेकै रेमिटेन्सबाट छ, त्यो पनि एउटा प्रश्न चिन्ह हो। राज्यले आर्जन गरे मुद्रा हो कि व्यक्तिले आर्जन गरे मुद्रा हो? रेमिटेन्सको पैसा चाहिँ नि राज्यको खातामा गइरहेछ कि व्यक्तिको खातामा गइरहेको छ? रेमिटेन्स आउने चाहिँ नि वास्तवमा वैदेशिक जुन मुद्रा चाहिँ आउने राज्यमा हो, तर जाने त फेरि व्यक्तिकैमा हो नि। एउटा सत्य कुरा के हो भने करिब करिब मुलुकको चाहिँ नि 80% या 75% चाहिँ नि हाउस होल्डमा चाहिँ जुन कमाइ पुगिरहेछ त्यसले चाहिँ मुलुकको यो अर्थतन्त्र धानेको छ। यो राज्यको कमाइ चाहिँ होइन, यो व्यक्तिको कमाइ हो। खालि के भने वैदेशिक मुद्राको सञ्चित हामीसँग भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा हामीले के भन्नुहुन्छ भने टिक्न बस्न सक्ने अवस्था हुन्छ। त्यसो यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। राज्यको आम्दानी होइन रेमिटेन्स भनेको चाहिँ, रेमिटेन्स त व्यक्तिको आम्दानी हो, आउने चाहिँ राज्यको हिसाबबाट आउने हो। यो चाहिँ कुरा हो। त्यसमा यहाँहरूको भूमिका छ, यो भूमिका चाहिँ यहाँहरूको छ, प्रत्येक घरमा त्यो व्यवस्था पुर्याउने। अब सवाल के छ भने त्यो भूमिका चाहिँ नि कति सुरक्षित कति मर्यादित भन्ने कुरो, एथिकल भन्ने कुरो, यो शब्द एथिकल भने त्यहाँ हो। एथिकल रिक्रुटमेन्ट भन्ने कुरो उठ्ने बित्तिकै हामीले के हुन्छ भने फ्री भिसा फ्री टिकट होइन, त्यो त एउटा मोड अफ the payment हो त्यहाँ। इम्प्लोइमेन्टको एउटा चाहिँ मोड हो, कुन मोडमा जाने भन्ने कुरा आउँछ, त्यो सबैले कुरा बुझिरहेको छु। म एउटा कुरा बारम्बार के भनेको छु, हामी सबै यस्तो म त एउटा शब्द प्रयोग गर्छु, कहिले कहिले मलाई क्रिटिसिजम पनि हुन्छ, तर म त जे बोल्छु स्ट्रेट बोल्छु। हामी हिपोक्राट्सहरू भइरहेको छौँ, एउटै मञ्चबाट हामी दोधारो कुरा गर्दैछौँ। पहिलो कुरा गरौँ, वैदेशिक रोजगारलाई के भन्ने? वैदेशिक रोजगार बाध्यता हो कि वैदेशिक रोजगार अवसर हो कि वैदेशिक रोजगार अधिकार हो कि वैदेशिक रोजगार चाहिँ नि उसको चाहिँ नि खुसी हो कि के हो? संसारभरि अहिले मान्छे जहाँको मान्छे पनि जहाँ गइरहेका छन्, हामीभन्दा धेरै डेभलप कन्ट्रीका मानिसहरू, धेरै विकसित मान्छेहरू चाहिँ पनि वैदेशिक रोजगारमा गइरहेका छन्। हामी अहिले चाहिँ रोमानिया, क्रोएसिया लगायत पोर्चुगल लगायत मारामार गरेका छौँ, त्यहाँका मान्छे अमेरिका युरोप जानलाई चाहिँ मारामार गरिरहेका छन्। त्यहाँ त्यो के अवसर नपाएको हो त के हो यो चाहिँ? यो भाष्यको बारेमा हामीले एउटा कुरो गर्नुपर्ने हुन्छ। अर्को भाष्य हामीलाई के छ भने कम्प्लिटली पलायन भयो, जम्मै युवा देश विदेशमा गयो, देश खाली छ। मैले सरस्वती बुझ्दा फेरि तपाईँहरू नै हो, यो काममा सबै जानकारी हुन्छ, डाटा हामीसँग छ होला त्यहाँ। नेपालबाट वैदेशिक रोजगारीमा, म वैदेशिक रोजगारी भन्ने शब्द प्रयोग गरिरहेको छु, वैदेशिक रोजगारीमा अधिकांश नेपालबाट गएका मानिसहरूको करिब करिब 90-95% मानिस गल्फ, मलेसिया, जापान, कोरियातिर गएको छ। अब युरोपको कुरा गर्दा तपाईँ आफै हल्ला गरिराख्नु भएको छ, प्रमाणीकरणै भएन कसरी जाने भनेर। कति छ त युरोपमा गएका मानिसहरू? त भनेपछि गल्फ र मलेसियामा गएका मानिसहरू के पलायन भएका हुन् कि ती फर्केका हुन्? कि ती त्यहाँ बस्न पाउँछन् त? बसेका छन् त? 2 वर्ष बस्छन्, 4 वर्ष बस्छन्, 5 वर्ष बस्छन्, 6 वर्ष बस्छन्, तर फर्केर आउँछन् त। त्यो त आउने जाने हो नि, त्यसलाई कसरी हामी पलायन भन्छौँ त्यहाँ? त्यसो केही केही कुराहरूलाई जो छ नि हामीले त्यो चिरेर लिएर जानुपर्ने अवस्था भइरहेको छ। र यसै क्रममा चाहिँ के छ भन्नुहुन्छ भने यो रोजगारमा, यो वैदेशिक रोजगारको कुरा गर्दाखेरि अब यो एउटा यदि बाध्यता हो, किनभने हामी कहाँ यहाँ रोजगारको अवसर कम छ। नेपालमा श्रम बजारमा हरेक वर्ष 5 लाख मान्छे आउँछन्, हामी 1 लाख जति मान्छे हामी यहाँ अहिले खपत गर्न सकेका छौँ, 3-4 लाख मान्छे बाहिर जान्छन्, हिजो पनि बाहिर गइरहेका थियो, अहिले पनि बाहिर गइरहेका छौँ। तर हाम्रो भाष्य कहाँ परेको छैन भने हामी छिमेकी मुलुकमा गएका मानिसले पनि वैदेशिक रोजगारी भन्दैनौँ। सबभन्दा बढी सङ्ख्या त आज होइन, परम्परागत हिसाबले चाहिँ त्यहाँबाट हाम्रो छिमेकीको मान्छेहरू गइरहेका छन्। हिन्दुस्तानमा त काफी ज्यादा मान्छेहरू वर्षौँदेखि मान्छे गइरहेका छन्, आइरहेका छन्। त्यो पनि त विदेशमा हुन्, त्यो पनि त वैदेशिक रोजगारीमै गएको छ नि। तर त्यो परिभाषा हामीले यहाँ पारिरहेका छैनौँ। अब त्यो परिभाषा पार्नुपर्ने हो कि होइन, यो पनि सोच्ने बेला भएको छ, छलफल गर्ने बेला भएको छ। त्यो पनि त विदेशी हो नि। भनेपछि यो रोजगारको कुरालाई हामीले कुरा गर्दाखेरि अब सुरक्षित मर्यादित कसरी बनाउने भन्ने कुरा हो, त्यो त तपाईँ हाम्रो हातको कुरा हो। त्यसो हुनाले मूल कुरो मैले यो क्षेत्रमा आएर काम गर्दाखेरि मैले बारम्बार दुईटा विषयलाई चाहिँ बढी ज्यादा जोड दिएको छु। असुरक्षा कहाँ छ, असुरक्षित को छ? यदि सुरक्षा कुरा गर्ने असुरक्षा कुरा गर्ने भने मैले दुईटा ट्र्याप बनाएको छु।
वैदेशिक रोजगारमा गएका मानिसहरू दुईटा ट्र्यापमा पर्ने गरेको छ। एउटा डेथ ट्र्यापमा पर्ने गरेको छ। इमेजिन गरौँ हामी चाहिँ 16 वर्षमा 14,000 मानिस वैदेशिक रोजगारमा गएका मानिसले ज्यान गुमाएको छ। के हाम्रा मानिसहरू लडाइँ लड्न गएको हो? के हाम्रा मानिसहरू बन्दुक बोकेर गएको हो? आफ्नो पसिना बगाएर जाने मानिस चाहिँ नि अनि 16 वर्षमा 14,000 मानिसले चाहिँ मृत्युवरण गरे अनि हरेक दिन त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ अब कफिनमा आइरहेको छ। अनि औँला फेरि कता खडिन्छ भने तपाईँहरूतिर खडिन्छ, हामीतिर खडिन्छ। त्यसो हुनाले केही न केही त छ। त्यो डेथ ट्र्यापबाट कसरी ल्याउने हो, डेथ ट्र्यापबाट बचाउने हिसाब किताबबाट अहिले हामी लागेका छौँ। त्यसका त्यहाँ मेडिकलका कुराहरू हुन् चाहिँ त्यहाँ, स्क्रिनिङका कुराहरू त्यहाँ चाहिँ, उनका ट्र्याकिङका कुराहरू हुन् र सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ नि pre decision making, pre departure, post departure orientation कुराहरू। तपाईँहरू जस्तोलाई त हामी ओरिएन्टेसन गरिरहेका छौँ, अभिमुखीहरूको तालिम दिइरहेका छौँ भने ती जाने मानिसहरूले चाहिँ त्यहाँ के के सेक्टरमा हामीले गर्नुपर्ने हो, कहाँ हामी चुकिरहेका छौँ, किन हामी चुकिरहेका छौँ, यो सबै विषयले लिएर चाहिँ अहिले मन्त्रालय अब हामी नयाँ एप्रोचबाट गरेका छौँ। टोटल सिस्टमलाई हामी डिजिटलाइजेसन गर्न खोजिरहेका छौँ। सबै सिस्टमलाई हामीले डिजिटल लेभलमा चाहिँ डिजिटलाइजेसन गर्न खोजेका छौँ र चाहे त्यो फेमिस होस्, चाहे सामाजिक सुरक्षा कोष होस्, चाहे वैदेशिक रोजगार बोर्डका कुरा हुन्, यो सबै कुराहरू चाहिँ हामी के छ भने अल्टिमेटली प्रत्येक पालिकामा रहेको रोजगार सेवा केन्द्रसँग हामी जोड्छौँ र रोजगार सेवा केन्द्रसम्मै तपाईँहरूका चाहिँ जति मागपत्रदेखि सारा कुरा छन् प्रत्येक पालिकामा मान्छेले हेर्न पाउन् र तीबाट तपाईँहरूसँग सिधै सम्पर्क हुन पाओस् र बिचका यी बिचौलियाहरूले चाहिँ त्यो सिद्धिने काम गर्नु पर्यो। त्यसमा तपाईँहरूको पनि भूमिका हुनुपर्छ। मलाई जिस्किनु मन लागेको छैन, जिस्कौँ त त्यहाँ तपाईँहरू जम्मै साथीहरू चाहिँ त्यहाँ चाहिँ संस्थागत हिसाबले यो मुलुकबाट मुलुकले दिएको नियमको आधारमा विधिवत रूपले दर्ता गरेर यो व्यवसाय गर्न लाइसेन्स प्राप्त भएको चाहिँ संस्थाहरू हो। वैदेशिक रोजगार व्यवसाय भनेको चाहिँ नि यो व्यवसाय गर्न चाहिँ राज्यले मान्यता दिएको संस्था दर्ता भएको हो। त एकछिनलाई चाहिँ यसो मैले भनेर एकछिनलाई मानौँ ल, यो व्यवसाय संस्थाको साथसाथै कन्सल्टेन्सी चलाउन कतिजना चाहिँ हात उठाउनुहोस् त भन्दा के होला? कहिले यो सहयोगका कुरा उठ्छन् यहाँनिर, कहिले अहिलेको अवस्थामा संस्थागत चाहिँ नि जानु मान्छे जाने भन्दा पनि अहिलेको रेकर्ड हेर्नु भने संस्थागत भन्दा व्यक्तिगत मान्छे बढी गएको देखिन्छ। कसले पठाइरहेको छ, किन पठाइरहेको छ? यो विषय त तपाईँले पाएको आधिकारिक अधिकार हो नि, राज्यले त तपाईँले जिम्मा लगाएको हो नि। अनि यो तपाईँले पाएको जिम्मेवारी तपाईँ किनभने तलमाथि भयो भने तपाईँ जिम्मेवार हुन्छ नि, तर गैर जिम्मेवार चाहिँ नि संस्थाहरू र गैर जिम्मेवार व्यक्तिहरू गैर जिम्मेवारहरूले यो काम गरेका छन् र जसको कारणले गर्दा फेरि यो सम्पूर्ण क्षेत्र बदनाम भएको छ। यसलाई रोक्ने कि नरोक्ने, यसलाई रोक्ने कि नरोक्ने? म भर्खर जापान गएर आएँ, अहिले कुरा उठ्यो एसएसडब्ल्यू कुरा उठ्यो, E7 कुरा उठ्यो। म भर्खर अहिले चाहिँ त्यहाँ र कोरियाको त्यहाँको परराष्ट्र मन्त्रीज्यूको विशेष दूत अहिले नेपाल भ्रमणमा हुनुहुन्छ। म उहाँसँग अलिकति गफ अलिकति समय लिँदाखेरि यहाँ आउनु मलाई अबेला भयो र उहाँले एकदम स्पष्ट रूपले कुरा राख्नुभयो, हामी कहाँ कहाँ के के गर्न छौँ हामी तयार छौँ, तर नेपाली श्रमिकको शोषण चाहिँ हुनुहुन्न। हामी जति पनि अवसर छ हामी अवसर दिन तयार छौँ, चाहे युपिएसको मार्फत होस्, E7 को मार्फत होस्, E9 होस्, E10 होस्, हामी नेपाली श्रमिकलाई चाहिँ नेपाल कोरियामा काम दिन तयार छौँ। किनभने नेपाली श्रमिकहरूको अहिलेसम्म नेपाली श्रमिकहरू मेहनती, हार्डसिप गर्ने, इमान्दार छन् भन्ने हाम्रो इम्प्रेसन छ। त्यो हाम्रो ब्रान्डिङ हो, त्यो संसारमा हाम्रो ब्रान्डिङ हो। त्यही ब्रान्डिङले गर्दाखेरि हामीले मौका पाएका छौँ। त्यो मौकालाई अझ कसरी हामीले कायम राख्ने भन्ने कुरा हामीले गर्नुपर्छ। त्यसो डेथ ट्र्यापका कुरा मैले गरेँ, हामी सबै मिलेर काम गर्नुपर्छ। अहिले विशेष गरिकन नेपालमा खाडीबाट फर्केका मानिसहरू तपाईँहरू भेट्न जानुभयो चाहनुभयो भने करिब करिब 40% चाहिँ युथहरू चाहिँ अहिले चाहिँ त्यहाँ डायलिसिस गरेर बसिरहेको छन्। त्यहाँ किडनीको समस्या छ, कार्डियोको समस्या छ, अनि अलिकति हामीले त्यसलाई व्यवस्थित गर्ने भने चाहिँ त्यो समस्याहरू मुक्त हुन्छ हामीहरू। त्यसमा हामी सबै लाग्नुपर्छ, त्यो जिम्मेवारी हामी सबैको हो। त्यसो हामीले चाहिँ यो विषयमा मेहनत गर्दैछु, केही नीतिगत कुराहरू गर्दैछु, त्यो सिस्टमलाई चाहिँ ट्र्याकिङ सिस्टममा लिएर जान खोजिरहेको छु। अब हामीले फेम्स, चाहे बोर्ड, चाहे सामाजिक सुरक्षा कोष, चाहे त्यो मेडिकल, चाहे त्यो पिडिओटी, सबै चिजलाई वान डोर सिस्टममा इन्टिग्रेसन गरेर लिएर गइरहेका छौँ र त्यो चाहिँ कम्प्लिटली पेपरलेस र फेसलेसको हिसाबले लिएर गइरहेको छौँ। अब यहाँ उठापटक गर्ने मान्छे त्यो कुरो भएन, बाँकी कुरा त मैले बोल्ने कुरा आएन। अहिले भर्खर डी हिसाबले सबै कुरो व्यावहारिक तपाईँले भनि पनि सक्नु भएको छ।